पुसे 15को चाहिँ स्पेसल सब्जी पाकिसकेको छ। अब चाहिँ सब्जी अनि
पुसे 15को स्पेसल मासु यता पनि छ।
Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै छु। New day new vlog guys है। आज चाहिँ पुसे 15, ह्याप्पी पुसे 15 भन्न चाहन्छु। म चाहिँ जति पनि गाइजहरू जोडिनु भएको छ हाम्रो युट्युब च्यानलमा है, उहाँहरूलाई चाहिँ धेरै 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 मनैबाट
देश तथा विदेशदेखि भन न।
ह्याप्पी पुसे 15 भन्न चाहन्छु गाइज है। आज चाहिँ हामी चाहिँ माइत आएको छौँ होइन।
देश तथा विदेशमा छरेर बस्नुभएको सम्पूर्ण नमस्कार अनि ह्याप्पी पुसे 15 होइन नि होइन?
हजुर
भन भन।
गाइज, अनि आज चाहिँ पुसे 15 है। अनि आज चाहिँ मिठो मिठो पकाएर खान पर्छ अनि आज चाहिँ घुम्न पनि जान पर्छ गाइज है। अनि यता चाहिँ हाम्रो बाबाले आगो फुकिराख्नु भएको छ।
मासु देखाइदिनु गाइज भन।
अनि गाइज हामीले चाहिँ बिहानै,
कहिले भोकै बस्ने हो, 11 भइसक्यो।
आज चाहिँ बिहानै हामी बाँसगढी गएर पनि मासु ल्याइसकेको छौँ गाइज है।
गाइज पुसे 15को स्पेसल मासु यता पनि छ।
अनि
मासु देखिएन नानी?
देखेछ
ल गाइज, अब चाहिँ नानीले चाहिँ मासु काट्छिन्, मैले चाहिँ खिदिन्छु। बुवाले चाहिँ धेरै भोक लाग्यो भन्नुभएको छ।
ल गाइज, अब चाहिँ म मासु काट्छु।
ल ल हेर्दै गर्नुहोस् गाइज।
हेलो हेलो,
ल
नमस्ते सबैजनालाई।
नानी सन्चै हौ? आज लोसर पनि होइन नानी? लोसर पनि हो। अनि देश विदेशमा छरेर बस्नुभएको सम्पूर्णलाई ह्याप्पी लोसर पनि भन्न चाहन्छु होइन।
यस गाइज, यहाँ चाहिँ देख्न सक्नुहुन्छ बोसो, यो चाहिँ फ्राई गरेर खान पनि हुन्छ गाइज।
अनि गाइज आज चाहिँ हामी अनि हामीले त चाम्रे भात पनि बनाउँछौँ अनादि चामलको होइन नानी, बेलुका। अहिले चाहिँ मासु मात्रै हो।
यो हड्डी त्यत्तिकै हालिदिनु पर्छ क्या।
हुन्छ हुन्छ हालिदेऊ, तिमीले नै खाऊ हड्डी। गाइज बुवाले चाहिँ यता आगो सल्काउँदै हुनुहुन्छ।
आज चाहिँ दिन पनि यस्तो भएको छ नि बाबा।
गाइज हेर्नु, आज हामी मासु लिएर आएको हेर्नु, यहाँभन्दा 5 किलोमिटर अगाडि गएर नानी, बाइकमा गएर नानी होइन, यस्तो तुसारो परेको छ कि शीत होइन, शीत लहर परेको छ हेर्नु, सब दिन हेर्नुहोस् त। ल होइन नानी, कस्तो शीत परेको छ होइन?
यति चिसो मौसम छ, ज्याकेटहरू लाउनु पर्छ, टोपीहरू लाउनु पर्छ। मैले त अब लाएर आउँछु।
छोरी आऊ, छोरी आऊ, ह्याप्पी पुसे 15 छोरी।
ह्याप्पी पुसे ड्याडी।
ल सबैजनालाई नमस्कार भन त ल छोरी। ल यता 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 हेरेर, यता नमस्कार भन, यता हेर न मोबाइलमा सबजनालाई।
नमस्ते मम्मी। नमस्ते बाबा।
ल खा। के हान्यो यी फुच्चे चाउचाउ?
मामा च्याउचौ ल,
आमामा।
मामा चाचा हो।
अँ खाऊ खाऊ। ल गाइज, अब मासु काटेर भ्याइसक्यो होइन नानी लगभग होइन, अब एकैचोटि पकाएको देखाउने नानी होइन।
गाइज है, अब चाहिँ खाना पकाउँदैछु मैले। म चाहिँ अब माइतमा आएछु नि त, अनि हामी चाहिँ बिहानै आएको हो। अनि बाबा मम्मीले चाहिँ हिजैदेखि बोलाउनु भएको। अब घरको म एक्लै प्यारी छोरी होइन, अनि मेरो चाहिँ दुईवटा दाइ अनि म अनि एउटा भाइ हुनुहुन्छ। अनि म चाहिँ घरको प्यारी एक्लै छोरी हो। अनि त्यही भएर चाहिँ बाबा मम्मीले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ है, धेरै माया गर्नुहुन्छ। अलिकति के हुने बित्तिकै नानी आइजे भनेर बोलाइहाल्नुहुन्छ। अनि अरू भन्दा नि बाबाको चाहिँ एकदम ठुलो फ्यान के म, एकदम धेरै माया गर्नुहुन्छ मलाई चाहिँ है। अनि जसले पनि भन्नुहुन्छ कि बाबाको सकल र अनि छोरीको सकल एउटै छ भन्नुहुन्छ क्या, त्यही भएर चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ। अनि यस्तै छ गाइज। अनि म चाहिँ घरमा एक्लै छोरी हो नि त, त्यही भएर धेरै माया पाएकी छु मैले है। धेरै नै माया गर्नुहुन्छ मेरो बाबा मम्मीले। बाबाको गुनासो चाहिँ एउटा छ है गाइज, अनि मेरो छोरीले यतिसम्म बोल्न सक्ने भइसकेपछि अनि एकचोटि बाबालाई पनि नसम्झिने अनि भन्ने चाहिँ बाबाको मनमा रहेछ। अनि बाबाले चाहिँ भन्नुभएको थियो मलाई, मैले सधैँ भिडियो हेर्छु अनि सधैँ भिडियो हेर्छु मैले, त्यही पनि बाबाको बारेमा चाहिँ कहिले पनि नभन्ने अनि भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही भएर गाइज म चाहिँ अनि बाबालाई चाहिँ एकदम धेरै मिस गर्छु अनि सरी भन्न चाहन्छु है। अनि बाबा त मेरो बाबा हो नि होइन।
बाबा चाहिँ एकदम धेरै माया लाग्छ मलाई चाहिँ है। अनि बाबाले नि मलाई एकदम धेरै माया गर्नुहुन्छ क्या गाइस। बाबामा जस्तो ठुलो त केही पनि हुने रहेनछ, अनि धेरै माया गर्नुहुन्छ। आज चाहिँ पुसे 15 को दिन, ह्याप्पी पुसे 15 भन्न चाहन्छु। अनि मेरो छोरी पनि यहीँ चाहिन्छन्। ल हजुर,
मम्मी होइन, त्यो जेरीवाला गाना के हो? देख देख, त्यो के हो जेरीवाला गाना त्यो भन्नु त?
कस्तो जेरी भएर गाइने
त्यो जेरी हौ त्यो वाला गाना।
अरूलाई धानको पात नि।
अँ अँ।
ल गाइस, मेरो छोरीको चाहिँ नाच्नको चाहिँ एकदम ठुलो इच्छा के है। अनि मामा घर आउने बित्तिकै चाहिँ उसलाई चाहिँ नाच्ने कि मेरो दाइको छोरी छ होइन, यति राम्रो डान्स गर्ने, यति राम्रो डान्स गर्ने। अनि त्यही भएर चाहिँ मामा घर आउने बित्तिकै चाहिँ नानीलाई चाहिँ डान्स गर्नै मन लाग्ने के, यस्तो दामी दामी नाच सिकेको नि नानीले चाहिँ। अनि गाइस यही भन्न चाहन्छु है, बाबा मम्मी यस्तो ठुलो चाहिँ केही नहुने रहेछ। अनि बाबा मम्मी भनेको त भगवान् हो हाम्रो लागि त है। अनि भगवान् सरी हो गाइस। अनि आज चाहिँ सम्म पनि छ, मम्मी चाहिँ सम्ममा जानुभएको छ। अनि गाइस मैले चाहिँ खाना पकाउँदैछु। खाना त मम्मीले पकाउनु भइसकेको छ। अनि मासु चाहिँ हामी बाँसगढी लिन गएको थियौँ, अनि लिएर आएपछि चाहिँ मासु भुट्दैछु मैले चाहिँ। अनि गाइस अनि हेर्न सक्नुहुनेछ मैले चाहिँ मासु पनि भुटिराखेको छु। अनि यस्तै छ, आज चाहिँ पुसे 15 गाइस, घुम्न जान पर्ने हुन्छ। ओहो, आगो पनि बलेकै छैन त किन हो गाइस। चुलामा चाहिँ जाडोमा चाहिँ है चुलामै तातो हुन्छ कि, त्यही भएर चाहिँ मैले चाहिँ घर भए पनि चुलामै बनाउँछु। अनि यहाँ पनि चुलामै हो क्या, मलाई चाहिँ चुलामा चाहिँ एकदम राम्रो लाग्छ। यस्तै छ गाइस गाउँघरको। यस्तो धुवा पनि आएको हो क्या। आज चाहिँ दिन पनि एकदम मौसमले च्यालेन्ज गरिराखेको छ गाइस। अनि दिन पनि एकदम धुर्मैलो धुर्मैलो भएको छ, त्यही भएर चाहिँ गाइस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मासु भुटिराखेको छु मैले। धुवा आएर चाहिँ खासै राम्रोसँग बोल्न मिलेको छैन, त्यही पनि बोलिराखेको छु। यो चाहिँ मासु बिहानै हामी चाहिँ बाँसगढी गएर लिएर आएको गाइस। एकदम जाडो छ नि त, त्यही कारणले चाहिँ हामी उता गएको चाहिँ देखाउन पाएनौँ। अनि त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है। अनि यस्तै छ यो मासु चर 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 भुट्दैछ गाइस। अब आज त पुसे 15 हो, मिठो मिठो खान पर्ने हुन्छ। हजुर को? ए त्यही त हो त।
गर्मी पाउनु भयो कतिखेर है।
गाइस मैले चाहिँ मासु भुटेको पनि देखाएर यसमा चाहिँ मैले केही पनि हालेको छैन। अनि अहिले चाहिँ भुटिराखेको छु। अनि यो एकछिन चाहिँ भुट्न पर्ने हुन्छ गाइस होइन। अनि त्यसपछि चाहिँ म हजुरहरूलाई खाएको पनि देखाउने छु। गाइस यहाँ चाहिँ टमाटर, यहाँ टमाटर पनि छ। टमाटर यो चाहिँ हाम्रो बाबाले काटिदिनु भएको हो। खाना पकाउँदा चाहिँ एकदम सहयोग गरिदिने कि बाबाले चाहिँ है। अनि खाना पकाउन लागेको छु भने पनि अनि यताउता सब बाबाले गरिदिनुहुन्छ। अनि हाम्रो बाबा चाहिँ एकदम मेहनती पनि हुनुहुन्छ क्या, खाना पकाउनु लाग्यो भने यताउति काम गरिदिने, धेरै सहयोग गर्नुहुन्छ नि त। अनि यतिको चाहिँ हुनैपर्छ है गाइस। यसमा चाहिँ अब मैले प्याज पनि हालिदिन्छु। एकछिन चाहिँ छोपिदिन पर्ने हुन्छ यसलाई चाहिँ। अनि गाइस यस्तै छ है। अनि यता चाहिँ हाम्रो यो चाहिँ पछाडिको हो।
अनि ऊ त्यो घर देखेको चाहिँ मेरो ठुलबाबाको, यो सानो झुप्रो चाहिँ हाम्रो हो। यता चाहिँ हाम्रो अङ्कलको घर पनि छ है। अनि यस्तै छ हाम्रो चाहिँ लस्करै छ नि त। अनि अङ्कलको, ठुलबाबाको अनि हाम्रो भयो है, एकै ठाउँमा लगातार छ। अनि एकदम के यस्तो भएपछि चाहिँ एकदम राम्रो हुन्छ कि है। अब आफ्नो अब सन्तान एकै ठाउँमा भएको त एकदम खुसी राम्रो हुन्छ। अनि त्यही भएर चाहिँ यस्तै छ गाइज। अनि आज चाहिँ एकदम जाडो छ है, मौसमले च्यालेन्ज गरेको छ। अनि गाइज हेर्न सक्नुहुन्छ, आमामामामा साग हेर्नु त यहाँ कत्रो कत्रो पात भएको, बाबा यस्तो जाडो छ नि हेर्नु त। आज चाहिँ पुसे 15, अनि मौसमले पनि आज चाहिँ जनाएकै छ क्या, जनाएकै छ हौ आज चाहिँ पुसे 15 भनेर यस्तो ढुसी लागेको छ। अनि ऊ पनि के भन्छन्, घाम पनि लागेकै छैन कि पुरै शीत झरेछ। यस्तै छ गाइज। अनि म चाहिँ घुम्दै घुम्दै खाना पकाउँदै घुम्दै घुम्दै हिँडेकी छु गाइज है। वा टेस्टी गाइज, मैले बनाएको चाहिँ फेरि नमिठो त हुँदै हुँदैन के गाइज। आफ्नो प्रशंसा आफै गर्छु म चाहिँ। मलाई चाहिँ आफूले बनाएको आफैलाई एकदम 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 मिठो लाग्छ। बेसार हाल्छु अनि त्यसपछि चाहिँ नुन हाल्न पर्ने हुन्छ है। कस्तो धुवाँ भएको क्या, म त मेसोमालै पाएन क्या आज त, जाऊ लाग्यो। यहाँ चाहिँ बेसार पनि हालेँ, बेसार हालेँ। अब नुन हाल्नुपर्ने हुन्छ। एकदम धुवाँ छ क्या, हात हेर्नै सकेको छैन गाइस। अब चाहिँ यहाँ चाहिँबाट चाहिँ पानी लान पऱ्यो क्या, पानी पनि चाहियो नि त, पानी नहाले त कामै छैन। अनि पानी पनि हाल्न पर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो बाख्रा छ दुईटा, धेरै एकदम राम्रो खालको बाख्रा हो गाइस यो चाहिँ है। अनि मम्मीले चाहिँ धेरै दुःख गर्नुहुन्छ नि त, के गर्ने, मम्मीलाई चाहिँ मैले बाख्रा नपाल्नु मम्मी, सन्चो छैन हजुरलाई अनि भन्छु। अनि मम्मीले मान्दै मान्नु हुँदैन, अनि मान्दै मान्नु हुँदैन। अनि त्यही भएर मम्मी त अब दबाई नखाए त अब यताउति गर्नै सक्नुहुन्न नि त। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ घरमा दादा भाइ कोही पनि नभएको कारणले चाहिँ बाबा घरमै हुनुहुन्छ। अनि बाबाले चाहिँ यताउति सब गर्नुहुन्छ। अनि मम्मीलाई त सन्चो छैन, त्यही भएर चाहिँ बाबाले नै बाख्रा सार्ने निकाल्ने सब बाबाले गर्नुहुन्छ। ल गाइज यस्तो स्पेसल भएको नि। ल गाइज अब फेरि एकछिन चाहिँ भित्रतिर चाहिँ जानुपर्ने हुन्छ है। अनि यो चाहिँ कोठामा त केही पनि छैन गाइज, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सानो सानोको फोटो छ क्या, अनि फोटोहरू छ, तर धमिलो आउनु रहेछ भाइ। गाइज हेर्न सक्नुहुन्छ कस्तो मधुरो आएको हो गाइज, धमिलो आयो नि देखाउँछु म चाहिँ। अनि बिचको चाहिँ म, अनि यो साइड साइडको अनि दुईवटा दादा हुनुहुन्छ। त्यही पनि राम्रो त आएको छैन, त्यही पनि देखाउनै पर्ने हुन्छ गाइज। अँधेरो छ भित्र त, एकदम अँधेरो देखिएको छ। ल गाइज है, अब चाहिँ टमाटर हाल्नु पर्ने हुन्छ सब्जीमा चाहिँ। अनि हेर्न सक्नुहुनेछ मैले बनाएको सब्जी कस्तो भएछ। अब झोल सुक्न लागेको है। अब यहाँ चाहिँ टमाटर हालौँ है। पहिला चाहिँ थोरै। हजुर पूजा भाउजू सम्ममा जानुभएको क्या, खानुभयो खाना? ल गाइज अब चाहिँ टमाटर पनि हाल्नु पर्ने हुन्छ।
एकछिन चाहिँ छोपिदिउँ है। चाहिँ 15को चाहिँ स्पेसल सब्जी पाकिसकेको छ। अब चाहिँ सब्जी पाक्यो, अब चाहिँ झिक्न पर्ने हुन्छ गाइज है।
बस्नु नि फुपू, बस्नु, मासुहरू जानु रोक्नु।
पाकिसक्यो सब्जी चाहिँ, अब यो चाहिँ म झिक्छु। ल गाइज, अब चाहिँ खाना खान पर्ने हुन्छ।
पानी छैन बोतलमा। तातो जमिसक्यो यो।